एकल महिलाका लागि पनि हामीले निःशुल्क नै गरेका छौँ। विद्यार्थीहरूका लागि हामीले चाहिँ छुटको व्यवस्था गरेका छौँ भने ज्येष्ठ नागरिकका लागि चाहिँ निःशुल्कको व्यवस्था गरेका छौँ।
नमस्कार, यतिखेर हामी टीकापुर नगरपालिका स्थित टीकापुर नगरपालिकामा हुन गइरहेको टीकापुर महोत्सवको बारेमा केही जानकारी दिनका लागि टीकापुर महोत्सव स्थलमा छौँ। टीकापुर महोत्सवको तयारी कति भएको छ भनेर हामीले चाहिँ आज त्यसको विषयमा जानकारी दिने प्रयास गरिरहेका छौँ। टीकापुर महोत्सव सञ्चालन 2081 महोत्सव सचिवालयका संयोजक सन्तोष खड्का हामीसँग हुनुहुन्छ। उहाँसँग हामीले महोत्सवको बारेमा जानकारी लिने प्रयास गरिरहेका छौँ। सन्तोषजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
टीकापुर महोत्सव सञ्चालन गर्दै हुनुहुन्छ, सबैभन्दा पहिला त सफल हुनका लागि म शुभकामना दिन्छु।
धन्यवाद।
टीकापुर महोत्सवको तयारीको बारेमा अलिकति प्रकाश पार्नुहोस्।
टीकापुर महोत्सव 2081 हाम्रो यही पौष 25देखि माघ 6 गते हुन गइरहेको छ र यसको तयारी लगभग लगभग हाम्रो 80% लगभग सम्पन्न भइसकेको छ भने अब 20% मात्र हाम्रो काम चाहिँ बाँकी रहेको छ र हाम्रो कलाकारहरू पनि लगभग सबै फिक्स भइसकेको छ भने टाइटल प्रायोजक, मुख्य प्रायोजकहरू पनि लगभग सबै हाम्रो चाहिँ एग्रिमेन्ट भइसकेको छ। हाम्रो चाहिँ मुख्य अब कलाकारहरू चाहिँ अब जस्तै पल शाह, मेलिना राई, प्रमोद खरेल, शिव परियार लगायत थुप्रै चर्चित कलाकारहरू आउनेछन् भने स्थानीय पनि अब हाम्रो लक्ष्मी आचार्य, अब रमेश मिसनदेखि लगेर स्थानीय कलाकारहरू पनि थुप्रै हामीले समेटेका छौँ।
भनेपछि टीकापुर महोत्सवको अहिले पछिल्लो चरण सबैभन्दा दर्शकहरूका लागि सबैभन्दा महत्त्वपूर्ण पाटो चाहिँ कुन छ, के राख्नुभएको छ, त्यसको बारेमा पनि जानकारी गराउनुहोस्।
अब हाम्रो यसपालि चाहिँ अब नयाँ त्यही विज्ञान प्रदर्शनीहरू पनि हामीले यसपालि छ भने अब कृषि प्रदर्शनी पनि रहेको छ र सँगसँगै अब थारू गाउँहरू पनि रहने नै छ। मेला अब रमाइलो मेलाहरूदेखि लगेर हुनुपर्ने जे जे छ आकर्षणहरू सबै छन्। यो जुन हामीले चाहिँ विज्ञान प्रदर्शनी भनेर एकजना हाम्रो यहीँ टीकापुरकै स्थानीयलाई चाहिँ हामीले भनेका छौँ र उहाँले चाहिँ यसपालि फरक गर्छु भन्नुभएको छ।
यसपालिको महोत्सवको मुख्य आकर्षकको रूपमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीलाई चाहिँ तपाईँले प्रमुख अतिथि बनाउनु भएको छ, खास यसको उद्देश्य के?
अब यसको उद्देश्य चाहिँ अब एयरपोर्ट हाम्रो मुख्य एजेन्डा पटक पटक पहिल्यैदेखि नै हाम्रो चाहिँ मुख्य एजेन्डामै रहेको यो टीकापुर एयरपोर्ट सञ्चालन हुनुपर्छ भन्ने हाम्रो पटक पटक टीकापुर उद्योग वाणिज्य सङ्घको एकल एजेन्डा र यस विकास, यस टीकापुर समग्र यस क्षेत्रकै लागि चाहिँ टीकापुर एयरपोर्ट सञ्चालन हुनुपर्छ भन्ने जुन एउटा माग थियो, त्यो मागलाई चाहिँ हामीले पटक पटक चाहिँ यसै टीकापुर महोत्सवको प्लेटफर्मबाट नै हामीले चाहिँ टीकापुर एयरपोर्ट को माग हामीले गर्दै गर्दा आज चाहिँ नेपाल सरकारका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेलाई चाहिँ हामीले प्रमुख अतिथि बनाएका छौँ र उहाँलाई बनाउँदै गर्दा थप केही एयरपोर्टका ब्ल्याकटपदेखि लगेर त्यसका टीकापुर एयरपोर्टमा ब्ल्याकटप अनि त्यसको जुन टेक्निकल पाटाहरू छन् त्यसलाई चाहिँ सम्पन्न गर्नका निम्ति हाम्रो चाहिँ यसपालि उहाँसँग चाहिँ त्यो माग चाहिँ रहनेछ भनेर चाहिँ हामीले चाहिँ पर्यटन मन्त्रीलाई चाहिँ प्रमुख अतिथिका रूपमा यहाँ ल्याएका छौँ।
भनेपछि यो महोत्सव सञ्चालन गर्दै गर्दा टिकटका कुराहरू आउँछन्, तपाईँले सिजनल टिकटको के व्यवस्था गर्नुभएको छ अथवा के रेट राख्नुभएको छ, अनि ज्येष्ठ नागरिकहरूलाई के व्यवस्था गर्नुभएको छ, विद्यार्थीलाई के व्यवस्था गर्नुभएको छ, यसको बारेमा पनि छोटकरीमा जानकारी गराउनुहोस्।
सिजनलको हाम्रो 500 रुपियाँ रहेको छ भने विद्यार्थीहरूका लागि हामीले चाहिँ छुटको व्यवस्था गरेका छौँ भने ज्येष्ठ नागरिकका लागि चाहिँ निःशुल्कको व्यवस्था गरेका छौँ।
भने ज्येष्ठ नागरिक कति वर्ष उमेरदेखिको समूह पर्नुभयो?
अब जुन सरकारले जुन ज्येष्ठ नागरिक भनेर जुन दिएको छ भत्ता कार्ड, अनि त्यसलाई चाहिँ मान्य गरेर चाहिँ हामीले चाहिँ निःशुल्क गरेका छौँ। एकल महिलाका लागि पनि हामीले निःशुल्क नै गरेका छौँ। भत्ता कार्ड जो जो खाइराख्नु भएको छ, जो जोसँग भत्ता कार्ड छ उहाँहरूलाई चाहिँ हामीले निःशुल्क नै गरेका छौँ।
अन्तिममा के भन्नुहुन्छ अब टीकापुरमा आउने दर्शकहरूका लागि तपाईँको?
पौष 25देखि माघ 6 गतेसम्म हुन गइरहेको टीकापुर महोत्सवलाई चाहिँ भव्य र सभ्य रूपमा सञ्चालन गर्नका निमित्त सम्पूर्ण टीकापुरवासीलाई चाहिँ सुलिनिम्तो पनि भन्न चाहन्छु र यस क्षेत्रकै समग्र विकासका निम्ति र आर्थिक चलायमानका निमित्त सबैजनाले टीकापुर महोत्सव 2081लाई सफल पार्न सम्पूर्णले चाहिँ यहाँ अवलोकन गरिदिनु होला भन्न चाहन्छु।
आदरणीय दर्शकबिनहरू, हामीले टीकापुर महोत्सवको बारेमा संक्षिप्त जानकारी दियौँ र यो जानकारी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेख्नुहोला। र टीकापुरमा हुन लागेको महोत्सव हामी सबैको महोत्सव हुन सक्छ, त्यसैले तपाईँ सम्पूर्ण व्यक्तित्वहरूले टीकापुर महोत्सवको अवलोकन गर्नुहोस् र टीकापुर वरपरका रमणीय दृश्यहरूको पनि अवलोकन गरिदिनुहोस् भन्ने हाम्रो शुभारम्भ अनलाइन टेलिभिजनको एउटा विशेष अनुरोधसहित आजको कार्यक्रमबाट क्यामेरामा शमशेर चन्दका साथ म यज्ञराज सिंहखडा पनि बिदा हुन्छु। हवस् त, नमस्कार।